नमस्कार। नेपालको राजनीतिमा एउटा ठूलै भूकम्प गएको छ भन्दा फरक पर्दैन। सोच्नुहोस् त, दशकौंदेखि एउटै नेता, एउटै दल, अनि एक्कासी एउटा चुनावले सबै कुरा कसरी उथलपुथल पारिदियो। आउनुहोस्, आज हामी यही नाटकीय परिवर्तनको गहिराईमा पुग्ने प्रयास गरौँ। हो, हामी सबैले देखेको कुरा हो। वर्षौंसम्म, भनौँ न दशकौंसम्म नेपालको राजनीति केही सीमित अनुहार र पार्टीहरूको वरिपरि मात्रै घुमिरह्यो। तर 2079को आम निर्वाचन आयो र त्यो पुरानो किल्लालाई नराम्रोसँग हल्लाएर गयो।
र यो स्लाइडले त्यो राजनीतिक भूकम्प कस्तो थियो भनेर छर्लङ्गै देखाउँछ। यहाँ हेर्नुहोस् न, भर्खरै जन्मेको राष्ट्रिय स्वतन्त्र पार्टी रस्वापा कसरी एउटा प्रमुख शक्तिको रूपमा देखा पर्यो अनि नेपाली कंग्रेस र एमाले जस्ता पुराना स्थापित दलहरूको जग नै हल्लाइदियो।
ल, अब अलिकति गहिराईमा जाउँ है त। खासमा यो अवस्था आयो कसरी? यसलाई बुझ्न हामीले दशकौंदेखि जम्मा भएर बसेको त्यो जनआक्रोशलाई पहिले बुझ्नुपर्छ।
विश्लेषकहरूले नेपालको यो राजनीतिक अवस्थालाई एउटा गजबको उपमा दिएका छन्, म्युजिकल चेयरको खेल। भन्नुको मतलब केही सीमित नेताहरूले पालैपालो प्रधानमन्त्रीको कुर्सीमा बस्ने, तर देशको अवस्था जहाँको त्यहीँ रहने। यो चक्र दशकौंसम्म चल्यो।
र यो टाइमलाइनले त त्यो कुरालाई झनै प्रष्ट पार्छ। हेर्नुहोस् त, 2048 सालदेखि यता शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड यिनै तीन नामहरूले नेतृत्वमा कब्जा जमाए। परिणाम उही अनुहार, उही नीतिहरू र उही निराशाहरूको एउटा नटुङ्गिने चक्र।
कुरा केवल उही नेतृत्व देखेर वाक्क लागेको मात्रै थिएन, समस्या त्योभन्दा गहिरो थियो। व्यापक भ्रष्टाचारका काण्डहरू, दण्डहीनताको संस्कृति, राज्यका हरेक अङ्गमा राजनीतिकरण अनि युवाहरूका लागि रोजगारी सृजना गर्नमा पूर्ण असफलता। यी सबै कारणले गर्दा जनता र नेताहरूबीचको दूरी एकदमै बढिसकेको थियो।
एकजना पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले भनेको कुराले यो अवस्थालाई ठिकसँग बयान गर्छ। उहाँले भन्नुभयो, लामो समयदेखिको निराशा विस्फोट भएको छ। जनताले विकल्प खोजिरहेका थिए र अहिले उनीहरूले त्यो मौका पाए।
त्यसो भए जनतामा यति धेरै असन्तुष्टि थियो भने त्यो असन्तुष्टिले जन्माएको खाली ठाउँलाई कसले र कसरी भर्यो त? अब वैकल्पिक शक्तिको उदयको कथा हेरौँ।
यो परिवर्तनको पहिलो झिल्का, भनौँ न पहिलो कम्पन आम चुनावभन्दा केही महिना अघि नै स्थानीय चुनावमा देखिसकेको थियो, जब काठमाडौँमा बालेन्द्र शाह, धरानमा हर्कराज राई र धनगढीमा गोपाल हमाल जस्ता स्वतन्त्र उम्मेद्वारहरूले ठूला दलका किल्लाहरू भत्काए। यसले एउटा स्पष्ट सन्देश दियो, मतदाताहरू अब परिवर्तनका लागि साँच्चै तयार थिए। यी स्थानीय चुनावका जितहरू एउटा ठूलो आँधी आउनु अघिको सङ्केत जस्तै थिए। तर विश्लेषकहरू भन्छन्, पुराना दलहरू आफ्नो शक्तिलाई लिएर यति ढुक्क थिए कि उनीहरूले यो चेतावनीको घन्टीलाई सुनेको नसुने गरे।
अनि त्यसपछि मैदानमा आयो राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रस्वापा। यो पार्टीले देशभरि फैलिएको त्यो परिवर्तनको चाहनालाई राम्रोसँग बुझ्यो र अचम्मको कुरा के छ भने आम चुनावको ठिक 5 महिना अघि मात्र स्थापना भएर पनि यसले अविश्वसनीय सफलता हासिल गर्यो।
ओके, त्यसो भए यो जुन राजनीतिक रूपान्तरण भयो, यसको पछाडिका मुख्य शक्तिहरू वा भनौँ ड्राइभरहरू के के थिए त? अब त्यसलाई अलिकति केलाएर हेरौँ।
यो परिणाम किन आयो भन्ने बारे दुईवटा फरक फरक कथाहरू सुन्न पाइन्छ। एकातिर पुराना दलहरू के भन्छन् भने हामीलाई त सामाजिक सञ्जालमा नियोजित रूपमा बदनाम गरियो, हाम्रो चरित्र हत्या गरियो। तर अर्कोतिर विश्लेषकहरूको तर्क फरक छ। उनीहरू भन्छन्, सूचना र प्रविधिले सुसज्जित नयाँ पुस्ताले अब पुराना शक्तिहरूसँग धैर्यता गुमाइसकेको थियो।
हो, यहीँनिर आउँछ जेनजी मुभमेन्ट भन्ने अवधारणा। विश्लेषकहरूले यो शब्द प्रयोग गरेका छन् खास गरी त्यो युवा पुस्तालाई बुझाउन जो प्रविधिसँग नजिक छ, जसले परम्परागत पार्टीको कार्यकर्ता भएर होइन, अनलाइनमा सेयर हुने सूचनाको आधारमा आफ्नो धारणा बनाउँछ।
यो पनि याद गर्नुपर्छ कि जनताले पुराना दलहरूलाई मौका नै नदिएका भने होइनन्। इतिहास हेर्ने हो भने पटक पटक ठूलो जनादेश दिएका छन्। 2048 र 2056मा कंग्रेसलाई बहुमत दिए, 2064मा माओवादीलाई ठूलो पार्टी बनाए, 2074मा वाम गठबन्धनलाई झन्डै दुई तिहाई दिए। तर हरेक पटक ती अवसरहरू खेर गए। त्यसैले यो पटकको फैसला चाहिँ वर्षौंको निराशापछि दिएको एउटा अन्तिम सजाय जस्तो देखिन्छ।
ल, यो चुनावी भूकम्पले राजनैतिक मैदानको नक्सा त पुरै परिवर्तन गरिदियो। तर अब प्रश्न उठ्छ, अब के हुन्छ त? अबको बाटो कस्तो होला?
एउटा कुरा के बिर्सिनु हुँदैन भने पुराना दलहरू कमजोर पक्कै भएका छन्, तर तिनीहरू राजनीतिबाट हराइसकेका छैनन्। संसदमा उनीहरूको उपस्थिति अझै पनि एकदमै बलियो छ। यो एउटा यस्तो वास्तविकता हो जसलाई नयाँ शक्तिहरूले नजरअन्दाज गर्न सक्दैनन्।
राजनीतिशास्त्रका प्राध्यापक कृष्ण पोखरेलको यो भनाइले अबको चुनौतीलाई प्रष्ट पार्छ। जनताले आफ्नो फैसला दिएका छन्। अब रस्वापाको परीक्षा सुरु भएको छ। हो, चुनाव जित्नु एउटा कुरा थियो, अब देश चलाएर देखाउनु अर्थात् प्रभावकारी शासन गर्नु त्योभन्दा धेरै ठूलो र कठिन परीक्षा हो।
र अन्तमा यसले हामीलाई एउटा ठूलो प्रश्नमा ल्याएर छोड्छ। के नेपालले साँच्चै त्यो पुरानो चक्र तोडेको हो वा यो त्यही म्युजिकल चेयरको खेलको एउटा नयाँ मोड मात्र हो? यो यस्तो प्रश्न हो जसको जवाब समय र यी नयाँ नेताहरूको कामले मात्र दिनेछ।